अहिले हामीले प्लान गरेको चाहिँ के हो भने अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। उतापट्टिको मान्छे यता बार गर्दैन, उताबाट आउनुहुन्छ। पहिला चाहिँ एउटा मात्रै गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो। सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई सम्झाइदिन्छौँ, सम्झाइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ। बाँकी ठाउँमा पार्किङ हुन्छ। खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के हुन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पर्छ। जुन यो अहिले जस्ता देखाएको छ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर त्यो जस्ता त्यहाँसम्म भयो, अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समेटिसकेपछि यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ क्रिएट गर्छौँ।
भनेपछि तर यहाँ यतातिर बस्ने भन्ने हुँदैन।
यहाँ कोही पनि बस्दैन हजुर अहिले।
होइन, यो सिट बाहेक यता जुन बिचको पार्टमा बस्छ बस्दैन।
यो सबै जस्तो पहिला पनि हाम्रो हजुरको फेन्स वाल थियो नि त, वाल थियो, फेन्सिङ थियो होइन। अहिले पोल भएकै ठाउँको यताबाट कम्प्लिटली हामी जुन फेन्सिङ हुन्छ नि पोल।